नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय मुद्दामा पार्टीले नेतृत्व लिन नसकेको भन्दै कंग्रेस वरिष्ठ नेता कुलबहादुर गुरुङको गुनासो। केन्द्रीय समिति बैठक विवादमै अल्झिएको भन्दै नेतृत्वको आलोचना। निर्मला पन्तको हत्यारा पत्ता लागिसकेको रक्षामन्त्री पोखरेलको भनाई। सार्वजनिक गर्दा हत्याराको रक्षार्थ सक्रियता नदेखाउन अधिकारकर्मीलाई चेतावनी। निर्मला हत्याको दोषीलाई पक्राउ गर्न माग गर्दै काठमाडौँमा सडक नाटक प्रदर्शन। सरकार भेटियो न्याय भेटिएन भन्दै युवाहरूद्वारा दिनहुँ प्रदर्शन। हिन्दू राष्ट्र जनताको नैसर्गिक अधिकार भएको राप्रपा अध्यक्ष कमल थापाको भनाई। हिन्दुत्वको लडाई भोटको लागि नभई आस्था, विश्वास र पहिचानका लागि भएको दावी। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आपत्ति। पदको हेक्का राखेर अभिव्यक्ति दिन आग्रह। निर्मलालाई न्याय माग्ने तस्बिर च्यातेकोमा पनि आपत्ति। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा फ्रान्समा भइरहेको प्रदर्शन हिंसात्मक बन्दै इन्धनको मूल्यवृद्धिसँगै महँगिन थालेको जीवनशैलीप्रति फ्रान्सेली जनताको आक्रोश। र Everest Premier League EPL T20 क्रिकेटमा विराटनगर वारियर्स विजयी। विराटनगरद्वारा ललितपुर 3 विकेटले पराजित। नेपाली कंग्रेसका वरिष्ठ नेता कुलबहादुर गुरुङले देश संकटमा परेका बेला कंग्रेस आन्तरिक विवादमा अल्झिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। शनिबार कंग्रेसका युवाहरूले सुरु गरेको सबैको कंग्रेस सधैँको कंग्रेस अभियानको शुभारम्भ गर्दै नेता गुरुङले देशमा यावत समस्या रहेका बेला कंग्रेस भने 9 दिनसम्म पदाधिकारी संख्याको विवादमा केन्द्रीय समिति बैठक चलाएर बसेको बताउनुभयो। गत 13 गतेदेखि सुरु बैठकमा कंग्रेसले राष्ट्रिय मुद्दामा बोल्न नसकेको भन्दै उहाँले नेतृत्व रूपान्तरण हुनु आवश्यक भएको बताउनु भएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राजनीतिक दलको आवरणमा कुनै शक्ति निर्मला पन्तको हत्यारा जोगाउन आउने सम्भावना रहेको बताउनु भएको छ। 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस तथा 10औं मानवाधिकार राष्ट्रिय महाभेलालाई सम्बोधन गर्दै मन्त्री पोखरेलले राजनैतिक दलहरू नै हत्याराको संरक्षणमा अघि सर्ने सम्भावना रहेको बताउनु भएको हो। उहाँले हत्यारा पत्ता लागिसकेको र छिट्टै सार्वजनिक गरिने बताउनु भएको छ। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्याको घटनामा संलग्न दोषीलाई पक्राउ गर्न दबाब दिँदै युवाहरूले राजधानीमा सडक नाटक प्रदर्शन गरेका छन्। निर्मलालाई न्याय अभियान अन्तर्गत राजधानीको माइतीघर मण्डलामा स्वस्फूर्त रूपमा निस्केका युवाहरूले निर्मलाको फोटोसहित सरकार भेटियो न्याय भेटिएन लेखिएका स्टिकर बोकेका थिए। 4 महिना भइसक्दा पनि घटनामा संलग्न दोषी पत्ता लगाउन नसकेको भन्दै युवाहरूले दैनिक जसो दबावमूलक विरोध प्रदर्शन गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र जनताको नैसर्गिक अधिकार भएको बताउनु भएको छ। झापाको बिर्तामोडमा आयोजित हिन्दू राष्ट्र पुनर्स्थापना जनजागरण सभालाई सम्बोधन गर्दै थापाले खोसिएको जनताको अधिकार फिर्ता गर्न माग गर्नुभयो। थापाले हिन्दू राष्ट्र जनताको नैसर्गिक अधिकार भएको समेत बताउनुभयो। हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने अभियान अन्तर्गत राप्रपाले केही महिना यता देशका विभिन्न स्थानमा जनजागरण सभा गरिरहेको छ। गृहमन्त्री रामबहादुर थापाले व्यावसायिक हित र समृद्धिका लागि सरकारले यातायात क्षेत्रको सिन्डिकेट तोड्ने काम गरेको बताउनु भएको छ। नेपाल सार्वजनिक यातायात प्रणाली समन्वयन समितिको प्रथम केन्द्रीय भेलालाई शनिबार राजधानीमा सम्बोधन गर्दै मन्त्री थापाले केही व्यक्तिमा मात्रै सीमित रहेको यातायात व्यवसायलाई सबैको पहुँचमा पुर्याउने काम सरकारले गरेको बताउनु भएको छ। नेपाली कंग्रेसले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै पदको हेक्का राखेर बोल्न आग्रह गरेको छ। गत 13 गतेदेखि जारी केन्द्रीय समिति बैठकबाट शनिबार निर्णय नै गरेर कंग्रेसले प्रधानमन्त्रीलाई पदको हेक्का राख्न आग्रह गरेको हो। एक आईएनजीओको कार्यक्रममा सरकारको विवादास्पद सह आयोजन एवं प्रधानमन्त्रीले पुरस्कार ग्रहण गरेको विवादास्पद सन्दर्भप्रति सार्वजनिक रूपमा उठेको प्रश्नमा आफूले जवाफ दिए बुद्धिजीवी थला पर्ने प्रधानमन्त्रीको भनाई चेतावनी शैलीमा आएको भन्दै अभिव्यक्ति अधिकारलाई कुण्ठित गर्ने ढंगले नबोल्न सचेत गराएको हो।
नेकपाका चार नेताले सचिवालय बैठक बहिष्कार गरेका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठक बोलाएर पुग्दा बैठक नै नबसाएर आफूहरूको अपमान गरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ र वामदेव गौतमले बैठक बहिष्कार गरेका हुन्। दिउँसो 3 बजेका लागि बैठक बोलाइए पनि ढिलासम्म बैठक सुरु नभएपछि नेताहरूले अपमानित भएको भन्दै बैठक बहिष्कार गरेका हुन्। चार नेताको बहिष्कारपछि बसेको बैठकले 29 गते अपराह्न 1 बजे पार्टीको केन्द्रीय कार्यालय धुमराहीमा बस्ने निर्णय गरेको महासचिव विष्णु पौडेलले जानकारी दिनुभएको छ। लागू औषध तथा मादक पदार्थको दुर्व्यसन बढ्दो छ। दुर्व्यसनको मात्रा बढेसँगै नियन्त्रणको प्रयासस्वरूप सुधार केन्द्रहरू खुलिरहेका छन्। तर दुर्व्यसनमा फँसेकाहरूलाई सुधारका लागि भन्दै खोलिएका सुधार गृहमा लगिएका युवाहरूको दैनिकी सुधारभन्दा यातनाबाट बढी गुज्रिने गरेको छ। पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने युवालाई लक्षित गरी असमको मंगलसेन नगरपालिकाले ल्याएको रोजगार कार्यक्रम असफल भएको छ। नगरपालिकाको पूर्व तयारी र जिल्लाका राजनैतिक दलको असहयोगका कारण असफल भएको जनाइएको छ। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीले वर्तमान सरकार गठन भएको 9 महिनाको समय अवधिमा चौतर्फी रूपमा आपराधिक घटना र भ्रष्टाचारले सीमा नाघिसक्दा समेत सरकार मौन बसेको भन्दै आपत्ति जनाएको छ। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा यस्तो बताइएको हो। नेपाल कम्युनिस्ट पार्टीको सरकार गठन भएको करिब 9 महिना बितिसक्दा चौतर्फी रूपमा आपराधिक घटना र भ्रष्टाचारले सीमा नाघिसकेको अवस्थामा पनि सरकार मौन बसेको भन्दै असन्तुष्टि जनाएको हो। वाम गठबन्धनको सरकारले राज्यको ढिकुटीको दुरुपयोग गर्ने काम भन्दा केही नगरेको उहाँको तर्क छ। प्रदेश 1 का वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुशेतले वन जंगलको अधिकार र व्यवस्थापनका लागि प्रदेश मन्त्रालयले छुट्टै कानून बनाउन लागेको बताउनु भएको छ। नेपाल वन पैदावार उद्योग व्यवसायी संघले शनिबार विराटनगरमा आयोजना गरेको कार्यक्रममा मन्त्री कुशेतले प्रदेशको वन क्षेत्र संरक्षणका लागि छुट्टै कानून ल्याउन लागेको बताउनु भएको हो। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बाराको आधा भारमा शनिबार बिहान भएको सवारी दुर्घटनामा एकजना बालिकाको मृत्यु भएको छ। सिमराबाट यात्रु लिएर काठमाडौँ आउँदै गरेको ना 1 ज 2881 नम्बरको टाटा सुमोले लु 2 ख 496 नम्बरको मालवाहक ट्रकलाई पछाडिबाट ठक्कर दिएपछि काभ्रे नमोबुद्ध नगरपालिका 2 की 1 वर्षीय बालिका सञ्जता तामाङको मृत्यु भएको हो। प्रहरीका अनुसार दुर्घटनामा एकै परिवारका 4 जना सहित 10 जना घाइते भएका छन्। उनीहरूको वीरगञ्जको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यसमध्ये 2 जनाको अवस्था गम्भीर छ। उनीहरूलाई काठमाडौँ पठाइएको ट्राफिक प्रहरी कार्यालय पथलैयाले जनाएको छ। दुर्घटनाको कारण खुल्न सकेको छैन। कञ्चनपुरको महेन्द्रनगरदेखि भारतको देहरादूनसम्म नेपाल भारत मैत्री बस सेवा सञ्चालनमा आएको छ। महाकाली यातायात बस व्यवसायिक कम्पनीले नेपालको महेन्द्रनगरदेखि भारतको देहरादूनसम्म शनिबारदेखि बस सेवा सञ्चालनमा ल्याएको हो। बस सेवाको सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन तथा वातावरण राज्यमन्त्री प्रकाश बहादुर रावल र भारत उत्तराखण्ड प्रदेश खटीमा क्षेत्रमा विधानसभा सदस्य पुष्कर सिंह धामीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
नमस्कार।
नमस्कार।
दर्शकवृन्द, यति बेला देशमा निर्मला पन्तको घटना फेरि एकचोटि बिउजिएको छ, अर्थात् तातिएको छ। यसकारण कि दोषी भएको आरोपसहित अथवा आशंकासहित सरकारले, नेपाल प्रहरीले विशेष गरी दुईजना अभियुक्तहरूलाई पक्राउ गरेको भनिएको छ, जसमा भीमदत्त नगरपालिकाकै प्रदीप रावल र अर्का विशाल चौधरी, जसलाई पक्राउ गरेर अनुसन्धान गरेसँगै प्रहरीले उनीहरूले अपराध स्वीकार गरिसकेको भनेर प्रहरीले दावी गरेको छ र उनीहरूको डीएनए परीक्षणको लागि यति बेला ल्याब टेस्टमा रहिरहेको अवस्थामा आज मात्रै रक्षा मन्त्री ईश्वर पोखरेलले हामीले अपराधीलाई समातिसकेका छौँ र विधिसम्मत ढङ्गबाट केही दिनमा अपराधीलाई सार्वजनिक गर्छौँ भनेर आज एक कार्यक्रमका बीच उहाँले बोल्नुभयो। सम्भवतः पक्राउ ती व्यक्तिहरूलाई नै इङ्गित गरेर उहाँले यसो भन्नुभएको हुन सक्छ र उहाँले बोल्नु भएको त्यो घटनासँग सम्बन्धित विचार, उहाँको मन्तव्य एकपटक हामी सुन्छौँ।
अपराधीहरू उम्कन सक्दैन, तर सरकारले बोल्दा एउटा अखबारको स्तम्भकारले बोले जस्तो बोल्न मिल्दैन, प्रतिपक्षीय हिसाबले आवाज उठाए जस्तो आवाज उठाउन मिल्दैन, फलानु हो किन गरेन तोकिदिए भइहाल्थ्यो भनेर भन्न मिल्दैन। तर एउटा कुरा म भन्न चाहन्छु, निर्मला पन्तजीको बारेमा जो हत्या बलात्कारपछि हत्या भयो त्यो एउटा दुःखद कुरा हो। सरकारले त्यो अपराधी कुनै कसैलाई पनि अलिकति पनि छुट दिने छैन र तपाईँहरूको सामनेमा त्यो अपराधीलाई सार्वजनिक गरिनेछ। तर म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, आज जस जसले निर्मला पन्तको बलात्कार र हत्यालाई एउटा झन्डा बनाएर सडकमा आउनु भएको छ, माफ गर्नुहोला, त्यो अपराधीलाई बाहिर ल्याउँदाखेरि तीमध्ये कसैले पनि छाता ओढाउन नआउनु होला। त्यो छाता ओढाउनको लागि त्यो त कहाँ हो र बिचरा निर्दोष थियो, अर्कैको थियो, सरकारले त्यो अर्कैलाई चाहिँ लुकायो भनेर छाता ओढाउन नआउनु होला। आफ्नो राजनीतिको रोटी सेक्नु पर्दैन त्यसमा। के म भन्न चाहन्छु, त्यसको अर्थ के हो भने तिमी यहाँ बोल्दैछौ, भोलि कहिलेसम्म तिमी त्यो अपराधीलाई सार्वजनिक गर्छौ भन्ने तपाईँहरूको जिज्ञासा छ। म तपाईँहरूको अनुहार पढ्दैछु। म यति भन्न चाहन्छु, त्यो अपराधी चाँडै सार्वजनिक हुन्छ, पत्ता लागिसकेको छ, नियन्त्रणमा आइसकेको छ, हामी विधिसम्मत ढङ्गले त्यो सार्वजनिक गर्छौँ। सरकारले त्यसलाई सार्वजनिक गर्दा राजनीतिको ध्येय बोकेकाहरू कतिपयले छाता ओढाउन आउने हुन् कि भन्ने हामीलाई भय छ। पुष्पाजी ख्याल गर्नुहोला, कोही पनि अपराधीहरू उम्कन सक्दैन, तर सरकारले बोल्दा एउटा।
र यसरी निर्मला पन्तको घटनामा संलग्न अपराधीहरूलाई पक्राउ गर्न नेपाल सरकार प्रहरी सफल भएको भनेर ईश्वर पोखरेल जो रक्षा मन्त्री हुनुहुन्छ उहाँले दावी गर्दै गर्दा उता जो पक्राउ परेका व्यक्तिहरू जो अभियुक्त भनेको छ नेपाल सरकारले, उनीहरूका बुवा आमा भने यति बेला डराइरहेका अवस्थामा छन्, किनभने उनीहरूको बयान अर्कै छ। जसरी घटनामा संलग्न भयो भनेर सरकारले दावी गरिरहेको छ, तर उनीहरूका परिवारले, अभिभावकले त्यस समयमा आफ्ना छोराहरू त्यस घटना घटेको समयमा फरक परिस्थितिमा रहेको भनेर भनिरहेका छन्। यसकारण कि विशाल चौधरी जसकी आमा यति बेला कञ्चनपुरमा हुनुहुन्छ र कञ्चनपुरमा रहेको अवस्थामा उहाँले आफ्नो छोरा त्यतिखेर कुखुरा चोरी र चप्पल चोरीको आरोपमा प्रहरीले पक्राउ गरेर प्रहरीको हिरासतमै रहेका थिए, जो घटना भएको दिन साउन 10 गते र 11 गते भनेर उनले भनेकी छिन्। विशाल चौधरीकी आमा सलमती चौधरीले। सलमती चौधरी के भन्छन् बाँकी हेरौँ।
9 गते मेरो छोरा त्यो कुखुराको तोडफोड गरे रे। अनि 10 गते समाते, 10 गते राति वरमा थियो, 11 गते म गएँ हुँ, फेरि 12 गते म गएँ हुँ वरमा। आफ्नो जिम्मा लिएर आफ्नो छोरालाई ल्याएँ। त्यो मान्छे आए आएन कुखुरावाली, पैसा टोक्यो, तेरो छोराले सिलिन्डर चोरेछ, त्यो मुर्गा चोरेछ रे, अनि माछा खायो, मासु खायो त्यो मान्छेले भने। फेरि कुराकानी भएन, पैसा सैसा म तिरेन, अनि आफ्नो छोरालाई जिम्मा लिएर म छुटाएर ल्याएँ। मान्छे आएन, दुई तिनचोटि फोन।
कति कति गते छुटायो हजुरले?
11 गते, 10 गते त राति त्यहाँ थियो, 9 गते राति चोरी भयो रे त्यो मान्छेको।
11। पुलिसले
10 गते पक्रेर लग्या होइन?
10 गते पक्रेर लग्यो, रातभरि त्यहाँ थुनिदियो। अनि 11 गते म गएँ, फेरि 12 गते बोलाएँ, फेरि म गएँ 12 गते बुढाबुढी छोरालाई लिएर। 11 गते आफ्नो जिम्मामा ल्याएँ।
तपाईँको छोरोको नाम के हो?
विशाल गाडी लिएर मेरो छोराको लुगा ल्याए हुन् यिनीहरू, यति पुरा टुटे च्यातेको चप्पल पनि लिएर आएछन् यिनीहरू, प्रमाणित भनेर हो भनेर।
आइज न, आइज न सुपरका। बोले बोले जल्दी आइज न।
म भने कि मेरो बुढाको चप्पल हो, छोराको चप्पल होइन, नलग्नु सर। माने मानेन, यति टुटेको चप्पल, फालेको चप्पल, त्यो पनि चप्पल लिएर आएछन् यिनीहरू। अनि दुईवटा प्यान्ट, एउटा सर्ट, निलो सर्ट कहाँ छ र, निलो सर्ट लगाएछ र त्यो केटाले। अब छोराको निलो सर्ट छैन भनेर म के दिउँ निलो सर्ट? अनि त्यो जरा सदा खोलेर पुरा देखाइदिएँ म।
विशाल चौधरीकी आमा सलमती चौधरी घटना घटेको समय 9, 10 र 11 गते प्रहरी हिरासतमा रहेको आफ्नो छोरोले कसरी त्यो घटना घटाउन सक्छ भन्दै यति बेला प्रश्नसहित यति बेला कञ्चनपुरमा एक खालको त्रसित अवस्थामा रहिरहेको छ, आफ्नो छोरालाई फसाउन खोजेको भनेर उनले भनिरहेका छन् भने त्यसै गरी घटनाको मुख्य अभियुक्त भनेर प्रहरीले भन्दै गरेका प्रदीप रावल जो भीमदत्त नगरपालिका 18 भगतपुरका निवासी हुन्, उनी त्यस समयमा कञ्चनपुरमै रहेको र त्यसपछि काठमाडौँ आएको भनेर परिवारका सदस्यहरूले भनेका छन्। तर प्रहरीले पक्राउ गर्दाखेरि भनेको छ कि उनी भारतमा लामो समयदेखि थियो र हामीले खोजी गरेर उनलाई काठमाडौँ आएको समयमा पक्राउ गरेको भनेर भनेको छ। यहाँ पनि विवादास्पद दुईतर्फको प्रतिक्रिया रहेको छ। हेरौँ प्रदीप रावलका बुबा कृष्ण रावल के भन्छन्।
आर्टिस्टको बसमा त्यो रङसङ पेन्टिङ गर्ने काम गर्छ। अब आइज बाबु मसँग काम गर्लास्, मैसँग बस्लास् भनेर फोन गरेछ। ऊ राईले 2000 रुपियाँ दिएछ एक महिनाको, कति कति महिना दिन काम गर्यो त्यहाँ म पनि खासै थाहा छैन। उसले अब 2000 रुपियाँ दिएछ, ऊ खुवास उसलाई नसोधिकन मलाई पनि नभनिकन काठमाडौँ हिँड्यो। हेर्नुहोस्, 1-1.5 महिना भयो लगभग गएको काठमाडौँ। त्यो नै काठमाडौँ, इन्डिया किन गयो?
काठमाडौँ कि इन्डिया? काठमाडौँ हो।
इन्डिया त गएको वनवासा पारी छिरेको छैन हजुर, म त अब ग्यारेन्टी साथ भन्न सक्छु। अब यहाँ इन्डिया गयो कहाँ गयो भनेर अब खाल्ला हल्ला फेकारमा हल्ला, अब कहाँबाट खोज्यो, दिल्लीसम्म खोज्यौँ के खोज्यौँ भनेर खालि पत्रिका पत्रिकामा त्यस्तो लेखेको देखिन्छ। अब त्यो बच्चालाई अब एउटाचोटि के भन्छन्, अब चोरी काण्डमा लगेको भन्ने हल्ला, म गया हुँ भन्ने त्यसले भन्यो अरे, चोरी काण्डमा भनेको गएको हुँ। अब के भन्छन्, म त्यो निर्मलाको हत्याकाण्ड म त्यो केही छैन, म केही संलग्न छैन भनेर आफै भन्यो भन्छन्। कोही भन्छन् अब मैले गरेको हो भनेर भन्यो भन्छन्। एकदम डराउने खालको, अब कसैले धम्कायो भने अलिकति डराउने खालको, अब कसैले जवाब नदिने खालको, सोझो खालको हो केटा। कसैसँग चुच्याइ सुच्याइ नगर्ने, आफू नसापानी गरे पनि आफ्नो तरिकाले गर्थ्यो, त्यो कसैसँग त्यस्तो गर्थेन, लडाइँ झगडा यसो दङ्गा फसाद गर्नेवाला होइन। यो हल्ला मञ्चारमा भन्छन् पैसा दिएर पैसाको लोभ प्रलोभ देखाएर हो, कोही भन्छन् पिटका हान गरेर गयो, कोही अब यो एकजना मान्छे भन्दै थियो गोली खिलाएर अँ भन्न लगायो पनि, मेरो बच्चालाई त्यस्तो सालगारीको बच्चालाई पनि भन्दैछन्। अब के हो, अब त्यो गोली खिलाएर पनि के हुन्छ कहीँ, त्यस्तै पनि होला पनि, त्यसलाई अँ भनिदियो पनि होला त्यो पनि।
ठिक छ, उसले अँ भन्यो भोलि
प्रमाण जति नष्ट गर्यो यिनीहरूलाई सोधे त थाहा हुँदैन किन प्रमाण नष्ट गर्यो भनेर। यिनी त्यो उयसको त्यो यिनीको त्यो दिदीबहिनीहरूलाई सोधे थाहा हुँदैन के भन्छन् ए किन को हो भन्ने कुरो। यिनीहरूलाई अलिकति केरकार गरेपछि यिनलाई के नगर्ने, प्रमाण नष्ट गर्नेहरूलाई त हो नि सोध्नुपर्ने, किन कसको भन्दामा तिम्रो कसको दबाबमा आएर यो प्रमाण नष्ट गर्यो भनेर तिमीलाई सोध्यो भने चल्लङ्ग थाहा हुन्थ्यो नि।
हो त। तपाईँको अब
सुन्यो त अब चिन्ता कति के गर्ला के गर्ला भन्दा मन त रातभरि निद छैन भोक छैन, हेर्नुहोस् त्यस्तै भइरहेछ। खाने मन लाग्दैन साला, सुत्ने मन हुँदैन, उसको बुवा उहाँबाट कराउन लाग्छ। चिन्ता त भइहाल्यो नि, चिन्ता त अब किन हुँदैन, आफ्नो कलेजाको टुक्रा हो नि, बच्चा हो नि।
प्रहरीले निर्मला हत्यामा संलग्न भएको भनेर विशाल चौधरी र प्रदीप यादवलाई, विशाल चौधरीलाई कञ्चनपुरबाट अनि प्रदीप रावललाई काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ गरेका अभियुक्तहरू अपराधी हुन् कि होइनन् भनेर प्रहरीले औपचारिक रूपमा सार्वजनिक गरेको छैन, तर रक्षा मन्त्री ईश्वर पोखरेलले अपराधी समातिसकेको भनेर बताउनु भएको छ। यो भनाइबाट, रक्षा मन्त्रीको भनाइबाट कञ्चनपुरवासीहरू कतिको आश्वस्त हुन सकेका छन् त? हामी यसबारे बुझ्ने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी पुष्कर भट्ट यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पुष्करजी,
हजुर रमेशजी।
त्यहाँ रक्षा मन्त्रीले भनेको भनाइ पनि सार्वजनिक भएको छ, उहाँले अपराधी समातिसकेको छ भनेर बताउनु भएको छ। त्यहाँका बासिन्दाहरू जो न्यायका लागि लडिराखेका छन् उनीहरू कतिको आश्वस्त हुन सकेका छन्?
रमेशजी, जुन निर्मला हत्याकाण्ड बलात्कारपछि हत्याकाण्ड भयो, आज लगभग लगभग 5 महिना बित्न आँट्यो। त्यो पछिका अवस्थामा जुन ठाउँमा अहिले हामी छौँ त्यहाँ निर्मलाका बुवा आमा घर परिवारले जुन धरना सुरु गरेको पनि आज 1 महिना पुरा भइसकेको अवस्था, त्यही धरना स्थलमा अहिले हामी छौँ। अहिले जसरी हिजो अस्ति मात्रै जुन विगत 2 दिनदेखि मिडियामा जुन आयो निर्मलाका हत्यारा को पत्ता लाग्यो भनेर अहिले जुन मिडियाहरूमा आइरहेको अवस्था छ, त्यो बेला अहिले कञ्चनपुरमा के भइरहेछ भनेर हिजोदेखि नै हामी निरन्तर रिपोर्टिङमा छौँ। यस सन्दर्भमा हामीले यहाँ कञ्चनपुरवासीहरूसँग बुझ्दा जुन रूपमा हिजोका दिनमा जसरी अब निर्मलाका हत्यारा योभन्दा पहिले पनि पत्ता नलागेका होइनन्, त्यति बेला नै सार्वजनिक गरेका थिए। जसरी अब यहाँ दिलीप सिंह विष्टलाई हत्याराका रूपमा भनेर कञ्चनपुरले त्यति बेला नै सार्वजनिक गरेको थिएन। त्यसै गरिकन आज 4 महिनापछि मात्र नै अहिले हेर्ने दुईजना, एकजना विशाल चौधरी र एकजना अर्का प्रदीप रावललाई यहाँ लगभग लगभग उनीहरूलाई नै अब प्रहरीले भोलिका दिनमा सार्वजनिक गर्दैछ भनेर आम कञ्चनपुरवासीलाई एक प्रकारको भान महसुस भएको छ। त्यो सन्दर्भमा जसरी उनीहरू निर्मलाको वास्तविक हत्यारा पत्ता लाग्दैछन् अनि कञ्चनपुरवासी के भन्दैछन् भनेर हिजोदेखि नै हामी निरन्तर रिपोर्टिङमा छौँ। यस सन्दर्भमा हिजोदेखि नै आज लगभग लगभग हामी 24 घन्टा बितिसक्दा 24 घन्टा हामी निरन्तर रिपोर्टिङ गऱ्यौँ। त्यो यी निर्मला यो हत्याकाण्डका विषय लिएर यसमा कञ्चनपुरवासीका धारणा के छन्, कञ्चनपुरवासी के भन्दछन् भनेर हामीले यहाँ गाउँठाउँमा गएर रिपोर्टिङ पनि गऱ्यौँ। यहाँका आम जनता अनि यहाँ कञ्चनपुरवासीको बुझाइ हाम्रो उसमा।
पुष्करजी, त्यहाँ तपाईँले धरना स्थलमै हुनुहुन्छ, त्यहाँ उहाँहरू जो धरनामा बसिराख्नु भएको छ उहाँहरू कतिको आश्वस्त हुनुभएको छ?
हजुर
एकातिर त्यहीँबाट दुई युवाहरू पक्राउ परेका छन्, रक्षा मन्त्रीले अपराधी समातिएको छ, चाँडै सार्वजनिक गरिन्छ भनिसक्नु भएको छ, प्रहरीले पनि सार्वजनिक गर्ने भनेर तयारी गरिरहेको छ। अब उहाँहरू अपराधी फेला पर्यो भनेर धरना छोड्दै हुनुहुन्छ अथवा कहिलेसम्म बस्ने कुर्ने मनस्थितिमा हुनुहुन्छ? उहाँहरूको पनि छोटो प्रतिक्रिया लिनुहोस् न।
रमेशजी, हामीले आम कञ्चनपुरवासीको प्रतिक्रिया लिइसकेका छौँ। यसै सन्दर्भमा हामी निर्मलाका आमा छन्, जहाँ निर्मलाका बुवा आमा हुनुहुन्न, निर्मला कान्छा आमा यहाँ हुनुहुन्छ, उहाँसँग प्रतिक्रिया हामी लिने प्रयत्न गर्दैछौँ। अब जसरी अब यो विगत लामो 4-4.5 महिनादेखि जसरी निर्मलाको हत्यारा अहिलेसम्म पत्ता लागेको अवस्था छैन। जब अहिले अपराधी सरकारले या प्रहरीले बाहिर ल्याउँदा उहाँहरूको भनाइ यसमा के छ भनेर उहाँसँग नै प्रत्यक्ष रूपमा हामी कुराकानी गर्न रहेका छौँ। उहाँको कान्छो आमा हुनुहुन्छ लक्ष्मी देवी पन्त, उहाँ के भन्नुहुन्छ यस सन्दर्भमा उहाँसँग नै प्रत्यक्ष रूपमा हामी कुरा गर्नु। अब धेरै लामो समय बितिसकेको अवस्था छ निर्मलाको। अहिले हेर्ने भने सरकारले या प्रहरीले निर्मलाको वास्तविक हत्यारा यो भनेर दुईजनालाई अहिले ल्याएको अवस्था छ। धेरै दिनपछि भए पनि कुनै न कोही, कोही न कोही यहाँ अपराधी पत्ता लागेको अवस्था, यसमा के भन्नुहुन्छ? जसरी अब कञ्चनपुरकै भीमतोर नगरपालिका वार्ड नम्बर 18 को प्रदीप रावल र त्यसै गरी विशाल चौधरी दुईजनाको नाम चाहिँ अहिले बाहिर रहेको अवस्था छ। यो अपराधी हो या होइन, यसबारेमा के भन्नुहुन्छ तपाईँ?
म के भन्छु भने हैन, के डिल्लीराज विष्टले तिन दुईटैको लागि आफ्नो जागिर दाउमा लगाया हो त हैन, एउटा कुरा। अनि दोस्रो कुरा, तिन त प्रहरीको र हाम्रो घरको भन्दाखेरि 10-15 मिनटको दूरीमा पनि छैनन्, समात्नलाई 4 महिना कसरी लगायो हैन। अनि तेस्रो कुरा, दिलीप विष्टलाई पनि त सार्वजनिक गरेर दिलीप विष्टले पनि म हुँ भनेको थिएँ नि, त्यो भनेको हो कि भन्नु लगाएको हो, अब जनतालाई शङ्का छ हैन। त्यसमा हामीले के भन्ने, किन यतिका महिनासम्म ओपेरा होटलको हार्ड डिस्क बिगाडियो, त्यसबाट किन प्रमाण बाहिर केही पनि निक्लेन हैन। अनि सञ्चार माध्यमलाई रोक किन लगाइयो? तिन दुईटा चौधरी र त्यसको रावलको लागि हो त यो सबै गरिएको। सरकारले यत्रो नाटक चलखेल, यति जनता मारेको, सन्नी खुनालाई मार्यो, अर्जुन भण्डाराको खुट्टा काट्ने अवस्था ल्याएको, के त्यो दुईजनालाई तिन दुईजना सला गरिब झोपडपट्टिमा बस्ने निमुखा तिन गरिबको लागि किन सरकारले यति ठुलो चलखेल गर्यो त हाम्रो परिवारसँग, हाम्रो कञ्चनपुरको जनतासँग, देशवासीसँग हैन? पहिला किन सार्वजनिक गरिएन भन्न चाहन्छु।
अब यो सबै तपाईँले भनिरहँदा अहिले जसरी वास्तविक जो हत्यारा बाहिर आएको छ, ऊ मान्छेले चाहिँ अपराध स्वीकार गरिसकेका अवस्थामा भोलि यदि उसको डिएनए नै म्याच भइसकेपछि जसरी अब अहिले यो मिडियामा आएको अनुरूप उसले अपराध स्वीकार गरिसकेको छ भने मिडियामा आइरहेको अवस्था छ, भोलिको दिन उसको डिएनए नै म्याच यदि भयो भने के भन्नुहुन्छ यसमा?
ठोस प्रमाण ल्याउनु पर्यो। प्रहरीको भित्र परीक्षण भएकोमा जनता विश्वास गर्दै गर्दैन हैन। त्यसलाई या त हाम्रो भनाइमा हैन, हाम्रो मेरो निजी हो भनेको, या त डाक्टर गोविन्द केसीबाट परीक्षण हुनुपर्छ। पहिलो कुरा निर्मला र निर्मलाको बुवाको डिएनए म्याच गर्नुपर्छ। त्यो निर्मलाको त्यो भित्रको त्यो तत्त्वहरू, त्यसको प्रमाणहरू राखेको छ कि छैन, त्यसमा पनि जनता अन्यलमा छ हैन। विश्वास गर्ने कसैले अवस्था छैन, किनकि आजसम्म यत्रो नाटक गर्दा हाम्रो उल्टाखामको गाउँबाट 26-30 जनाको डिएनए लगेको छ सबैको हैन। अब कसको म्याच हुन्छ कसको हुँदैन, जति गर्यो त्यति म्याच भएकै छैन भनिएको छ। त्यो होइन भने पहिला त निर्मलाको बुवा र निर्मलाको डिएनए म्याच गरिदिनु पर्यो, अनि त्यसपछि या त डाक्टर गोविन्द केसीबाट परीक्षण हुनुपर्छ या बाहिर देशमा लगेर। हामी प्रहरीको मात्रै विश्वास मान्दैनौँ, र अरूलाई पनि जसरी भनौँ कोही बुद्धिजीवी होइन, काठमाडौँमा धेरै बुद्धिजीवी छन्, अरू पक्षका न्याय पक्षका भनौँ होइन, सरकारले त हाम्रो न्याय मार्न नै खोजेको थियो, आजसम्म हामीलाई विश्वास पटक्कै छैन। र जो न्यायप्रेमी छन् तिनीबाट कोही बुद्धिजीवी मान्छेलाई पनि दुई चारजनालाई सँग लगेर निर्मलाको परीक्षण, त्यो डिएनए परीक्षण त्यो अपराधीहरूको र निर्मलाको अरू ठाउँमा लगेर या बाहिर पनि अरू हस्पिटलमा, किनकि अब त नेपाललाई सरकारले किनिसक्यो कि भन्ने जस्तो शङ्का भएको छ हामीहरूलाई त होइन।
हस्, धन्यवाद रमेशजी। हामीले कुराकानी गऱ्यौँ, निर्मलाका कान्छा आमा हामीसँग हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दा जसरी अब वास्तविक हेर्नुपर्ने जसरी अब आम कञ्चनवासीलाई जसरी अब प्रहरीले जुन रूपमा अनुसन्धान गर्यो विगतका दिनमा, जसरी अब एकजना यहाँका दिलीप विष्टलाई अपराधी भनेर जति बेला प्रस्तुत गरियो या उहाँलाई सार्वजनिक गरियो, त्यो गरिसकेपछिका अवस्थामा यहाँ अहिले आम कञ्चनपुरवासीले अब भोलिका दिनमा नेपाल सरकार या नेपाल प्रहरीले त्यो वास्तविक हत्यारा यही नै हो भनेर उहाँले देखाउँदा आम कञ्चनवासीले त्यसमा विश्वास गर्न सकिँदैन भनेर उहाँले बताइरहँदा उहाँसँग कुराकानी गरौँ। यसै गरिकन उहाँसँग कुराकानी गर्नुभन्दा पहिले नै हामीले आम कञ्चनवासीसँग कुरा गरेका थियौँ। अब यसमा हेर्नु भने यथेष्ट प्रमाणसहित जबसम्म नेपाल प्रहरी या नेपाल सरकारले जबसम्म यथेष्ट प्रमाणसहितको कञ्चनपुरवासीलाई सप्रमाण दिन्न तबसम्म आम कञ्चनवासी विश्वस्त हुने आधार चाहिँ देखिन्न। यसबाट प्रष्ट हुन्छ रमेशजी।
पुष्करजी, धन्यवाद जानकारीका लागि। दर्शकबिन, हामीले कञ्चनपुरमा धरनामा बसिराखेकाहरूसँग प्रतिक्रिया लिएका थियौँ। अहिले कञ्चनपुरवासीहरू र निर्मला पन्तकी कान्छी आमाले पनि भन्दै हुनुहुन्थ्यो कि अब प्रहरीले अपराधी हो भनेर कसैलाई स्वीकार गर्न लगाएर सार्वजनिक गरेर मात्रै विश्वास गर्ने आधार छैन, त्यसका लागि प्रमाण पनि पेश गर्नुपर्छ। वास्तवमा प्रमाण बिना कसैलाई अपराधी ठहराउन पनि गाह्रो हुन्छ, त्यसैले पनि प्रमाणको खोजी हुन्छ। झन् अघिल्लो पटकको उसको छानबिनका क्रममा जुन अभियुक्त भनेर सार्वजनिक गरिएको थियो त्यसले पनि आशंका जन्माइराखेको छ र विधि विज्ञान, प्रहरीको विधि विज्ञान प्रयोगशालालाई विश्वास गर्न सकिँदैन, अन्यत्र लानुपर्छ भनेर पनि भनिरहेको अवस्था छ। माउन्टेन प्राइम न्युजमा ब्रेकको पालो भएको छ। ब्रेकपछि थप समाचार लिएर आउनेछौँ। ब्रेकपछि स्वागत छ प्राइम न्युजमा। प्राइम न्युजमा अब हामी अर्को समाचारतर्फ लाग्छौँ। राष्ट्रिय मानवाधिकार आयोगको आयोग दिवस मनाइराखेको छ र राष्ट्रिय मानवाधिकार भेला पनि सुरु भएको छ। हरेक वर्ष राष्ट्रिय मानवाधिकार भेला महाभेला भनेर गरिन्छ, तर मानवाधिकारको अवस्थामा भने सुधार आउन सकिरहेको छैन। मानवाधिकारका सिफारिसहरू पनि कार्यान्वयन हुन सकेका छैनन् अनि मानवाधिकार उल्लङ्घनका घटनाहरू पनि घट्न सकेका छैनन्। यस्तो अवस्थामा के हुन्छ त मानवाधिकार महाभेलाको औचित्य? औचित्यमाथि पीडितहरूले प्रश्न उठाइरहेका छन्। प्रस्तुत गर्दैछौँ यो रिपोर्ट मार्फत।
हरेक वर्ष जस्तै यो वर्ष पनि तामझामका साथ 70औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस तथा 10औं मानव अधिकार राष्ट्रिय महाभेला सुरु भएको छ। महाभेलामा मन्त्रीलाई बोलाएर उद्घाटन गर्ने, भाषण गर्ने, जिल्ला जिल्लाबाट मानव अधिकारको क्षेत्रमा सक्रियहरूलाई बोलाउने र घण्टौं बसेर गरिएको छलफलबाट आएको निचोड र सरकारलाई गरिने सिफारिस कार्यान्वयन भयो र मानव अधिकारको स्थितिमा सुधार आयो भन्ने सुन्न भने मुस्किल नै छ। दिवस मनाइरहँदा मानव अधिकारको क्षेत्रमा सक्रिय सरोकारवालाहरू नै भन्न थालेका छन्, मानव अधिकार कागजमा मात्र सीमित भएको छ, व्यावहारिक रूपमा लागू हुन सकेको छैन।
अधिकारका कुराहरू चाहिँ कागजमा मात्रै सीमित भए र त्यसलाई चाहिँ व्यवहारमा चाहिँ नपाइरहेको चाहिँ हामीले पाएको छौँ। धेरै जस्तो कुरा चाहिँ अब अहिले हामीले मानवाधिकारका कुरा गर्ने हो भने धेरै साधारण कुरा नै हेऱ्यो भने पनि द्वन्द्व पीडितले न्याय नपाएको अवस्था त्यहीँ छ, भैँचालो पीडितले घर नपाएको अवस्था त्यहीँ छ, धेरै युवाहरू पलायन भएका अवस्था चाहिँ धेरै छ। त्यस्ता महिलाका पुरुषहरूका सबैका मानवाधिकारका कुराहरूलाई चाहिँ प्रत्याभूति र त्यसलाई चाहिँ आत्मसात गर्न नपाइरहेको अवस्था चाहिँ मैले महसुस गरेको छु।
द्वन्द्व सकिएको 12 वर्ष बितिसक्यो। द्वन्द्वबाट आएको पार्टीको नेतृत्वमा पटक पटक सरकार बनिसक्यो। धेरै मन्त्री अहिले पनि बहाल छन्, तर त्यति बेलाका द्वन्द्व पीडितको आवाज अहिले पनि उस्तै छ। न्याय पाउन नसकेको र राहत नपाएको उनीहरूको गुनासो छ। तामझामका साथ मानव अधिकार दिवस मनाइरहँदा उनीहरूको वेदना कसले बुझिदिने?
मान्छेहरूको पीडामा मलमपट्टि लगाउने काम पनि भएको छैन। मारिएको मान्छेहरूलाई चाहिँ पनि त्यति राम्रोसँग चाहिँ त्यसको चाहिँ के भनेपछि सम्बोधन भएको छैन, विस्थापितको पनि सम्बोधन भएको छैन र अङ्गभङ्ग भएका चाहिँ के द्वन्द्वकालमा चाहिँ अङ्ग भएका मान्छेहरू पनि अनि चाहिँ राम्रोसँग उपचार नपाइकन जस्ताको तस्तै अवस्थामा छन्।
र घर फर्कन पाएका छैन। त्यसैले चाहिँ के भने र यो मानव अधिकारवादी भेलामा पनि यसको राम्रो सम्बोधन भएको छैन जस्तो।
यो दण्डपीडितहरूको हकमा र यो कर्णालीको हकमा अहिलेसम्म राज्यले हेर्दा पनि हेरेको छैन। 10 वर्ष जनयुद्ध गरेका ठाउँ पनि त्यो हो, त्यहाँ अहिलेसम्म राज्यबाट हुने सुख सुविधा केही पाउन पाएको छैन। सङ्घ संस्थाहरूले भए पनि यतै काठमाडौँ उसमा नै राज्यमा नै सीमित छन्। हाम्रो दूरदराज उसमा गाउँमा पुगेका छैन।
मानव अधिकार कर्मीहरू भनिरहेका छन्, सरकार मानव अधिकारको विषयमा उदासीन छ, पीडितको आवाजलाई बेवास्ता गरिरहेको छ। मानव अधिकारको उल्लङ्घन भइरहँदा पनि सरकार आँखा चिम्लेर बसेको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा सरकारको तर्फबाट व्यक्त प्रतिबद्धतालाई सरकारले कार्यान्वयनमा ल्याइरहेको छैन। राष्ट्रिय मानव अधिकार आयोग सहित मानव अधिकारको क्षेत्रमा कार्यरत संस्थाहरूले गरेको विभिन्न सिफारिस र सुझावलाई सरकारले ग्रहण गरिरहेको छैन। यसले गर्दा मुलुकमा दण्डहीनताको अवस्था झन बढेको देखिन्छ।
तपाईँको कानुनी कारवाहीको कुरा आउँछ, त्यो कुरामा विभागीय कारवाहीको कुरा आउँछ, त्यो कुरामा चाहिँ सरकारले अलिकति ध्यान पुर्याउन सकेको स्थिति छैन। आयोगको विगत यो 18 वर्षको इतिहास हेर्दाखेरि आयोगले गरेका सिफारिसहरूमध्ये करिब 12-13% सिफारिसहरू मात्रै पूर्ण रूपमा कार्यान्वयन हुन सकेका छन्। 48-50% सिफारिसहरूलाई आंशिक रूपमा कार्यान्वयन गरेको छ। बाँकी 40% चाहिँ सिफारिसहरू अझै पनि नेपाल सरकारले सम्बोधन गर्न नसकेको स्थिति छ। अब।
मानव अधिकारको सुरक्षाको सवालमा कानूनहरू पर्याप्त नबनेका होइनन्। नयाँ संविधानले हर तरहले मानव अधिकारको विषयलाई जोड दिएको छ। कागजमा जति नै जोड दिए पनि व्यवहारमा हेर्दा समाजमा मानव अधिकार उल्लङ्घनका घटना घट्नुको साटो बढेको नै देखिन्छ। हत्या, बलात्कार, हिंसा, दुर्घटनाका समाचार आउन रोकिएको छैन। मानव अधिकारको महाभेला मौसमी भेला जस्तो नहोस्, यसले समाजमा जागरण ल्याउन सकोस्। यसतर्फ सरकार र सम्बन्धित निकाय पनि गम्भीर बन्न जरुरी छ। क्यामेरामा सुरेश रजकका साथमा तेजना पण्डित, काठमाडौँ।
माउन्टेन प्राइम न्युजमा अरू न्युज पनि छन्। स्टुडियो वानतर्फ हामी तपाईँलाई जोड्दैछौँ।
विश्रामपछि स्वागत छ बपालो आर्थिक समाचारको। विराटनगरबाट 50 र धरानबाट करिब 40 किलोमिटरको दूरीमा रहेको कोशी टप्पु वन्यजन्तु आरक्षमा आजभोलि आन्तरिक र बाह्य पर्यटकको घुइँचो लाग्न थालेको छ। आरक्षमा पर्यटकलाई लोभ्याउने र विश्वमा नभएका विविधताको अवलोकन गर्ने पर्यटकको अहिले भिड लाग्न थालेको छ।
प्रदेश 1 को राजधानी विराटनगरबाट करिब 50 किलोमिटरको दूरीमा रहेको कोशी टप्पु वन्यजन्तु आरक्षमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको छ। आरक्षले पर्यटन बढाउनका लागि अघि सारेका कार्यक्रम लगायत परापूर्व कालदेखि रहेका दृश्य अवलोकन गर्ने पर्यटकको अहिले यहाँ घुइँचो लागेको हो।
नौलो देखियो होइन, नौ ठाउँमा सबै राम्रो लाग्यो। जस हाम्रो नेपाल सरकारले व्यवस्थित अब गर्ने क्रममै होला, राम्रो लाग्यो।
हामीभन्दा पनि नानी बच्चाहरू लिएर आएको थियो, धेरै आश लिएर आएकै थियो कि अर्ना पाइन्छ, अर्ना हामीले हेर्नु पाउँछ भनेर लाइभमा, तर अर्ना चाहिँ हेर्नु पाएनौँ।
तर हात्ती हामीहरूले हेरे, हात्ती हेरे, बादमा केही पनि हेरिनँ।
त्यस्तो निकै कुरोहरू यहाँ मैले नदेखेको कुराहरू आज देख्ने मौका पाएँ। ठिकै छ, यो हाम्रो मलाई राम्रै लाग्यो।
कोशी टप्पु वन्यजन्तु आरक्ष सुनसरी जिल्लाको सप्तकोशी नदीको किनारमा रहेको छ। कुल 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो आरक्ष सुनसरी, सप्तरी र उदयपुर गरेर 3वटा जिल्लामा समेत छुन्छ। चतराबाट 30 किलोमिटर दक्षिणमा पर्ने यो कोशी टप्पु अन्तर्गत सप्तकोशीमा नौका विहारको आनन्द समेत लिन सकिन्छ। त्यस कारणले पनि शैक्षिक अध्ययन अनुसन्धानका लागि देशभित्रबाटै धेरै मानिसहरू अहिले त्यहाँ पुगेका छन्।
आज हाम्रो स्कुलले भवन दिएको छ कोशी ट्यापु। हामीले हात्ती हेर्नु पाएकोमा रमाइलो भएको छ।
विद्यार्थी भाइ बहिनीहरूले डुलाउन ल्याएको अर्ना हात्ती हेर्न आएको, तर अर्ना देख्न पाइएन आज। हात्ती, हात्तीका बच्चा छावाहरू देख्न पाइयो, रमाइलो भयो बच्चाहरूलाई।
स्कुलले शैक्षिक भवनमा हामीलाई कोशी टप्पु।
ठाउँ रमाइलो रहेछ, केटाकेटीहरू इन्जोय फुल मानिरहेछन्।
तथ्याङ्क अनुसार कोशी टप्पुमा 489 प्रजातिका चराहरू छन्। 219 संख्यामा दुर्लभ अर्ना, करिब 12वटा दुर्लभ डल्फिन छन्। हरिण, रतुवा, नीलगाई, बँदेल, बाँदर, अजिङ्गर, गोहीसहित 20 भन्दा बढी प्रजातिका जनावरहरू पनि यहाँ पाइन्छ। विश्वमै दुर्लभ मानिएको काँडे भ्याकुर पनि कोशी टप्पुको अर्को आकर्षण हो। कार्तिकदेखि फागुनसम्म अर्ना र चराको दृश्यावलोकनका लागि बढी उपयुक्त बेला समेत पर्दछ। यो अवधिमा चराहरूको भिडले कोशी टप्पुको रौनक नै अर्कै हुन्छ। अझ हात्ती चढेर आरक्षण र नजिकैका गाउँ घुम्दाको मजा नै बेग्लै हुन्छ। सौरभ यादव, सप्तरी।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्समा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा फेरि प्रदर्शन चर्किएको छ। पहेँलो ज्याकेट लगाएका 5000 भन्दा बढी मानिसहरू पेरिस स्थित सिटी सेन्टरमा भेला भएर मूल्यवृद्धिको विरोध गरिरहेका छन्। फ्रान्सेली अधिकारीहरूले भने विरोधको कुनै अर्थ नभएको बताउँदै आएका छन्। प्रदर्शनकारीले आक्रोश पोख्ने क्रममा कानून उल्लङ्घन गरेको अधिकारीले बताएका छन्। पछिल्लो प्रदर्शनका क्रममा सयौंको संख्यामा प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको विरोधमा फ्रान्समा लगातार प्रदर्शन हुँदै आएको छ। पहेँलो टी-सर्ट लगाएका प्रदर्शनकारीहरूले प्यारिसमा इन्धनको मूल्य वृद्धि विरुद्ध भएको प्रदर्शनको क्रममा प्रहरीले प्रदर्शनकारीहरूमाथि पानीको फोहरा प्रहार गरेको छ। यस्तै सयौंको संख्यामा प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शान्तिपूर्ण प्रदर्शन भनिए पनि पछिल्लो समय प्रदर्शन हिंसात्मक बन्दै गएको छ। इन्धनको मूल्य वृद्धिसँगै महँगिन थालेको जीवनशैलीप्रति धेरैले आक्रोश देखाएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले विश्वव्यापी जलवायु परिवर्तनको सामना गर्न पनि आफ्नो सरकारले खनिज इन्धनलाई लिएर सही नीति लिएको र त्यसै कारण इन्धनको मूल्य वृद्धि आवश्यक रहेको बताउँदै आएका छन्। म्याक्रोले हिंसा र आगजनीको औचित्य पुष्टि हुन नसक्ने र प्रदर्शनकारीहरूले देशलाई अस्तव्यस्त बनाउन खोजेको टिप्पणी गरेका छन्। फ्रान्सका प्रधानमन्त्री एडवार्डो फिलिपले समेत राजधानी प्यारिसमा पछिल्ला विरोध प्रदर्शनहरूका क्रममा प्रहरीसँग झडपमा उत्रिएका प्रदर्शनकारीहरूको निन्दा गरेका छन्। तर प्रदर्शनकारीहरूले उनको यो भनाइसँग सहमत हुन सकेका छैनन्। प्रदर्शनकारीहरू लगातार पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्दै आएका छन्। केही समय रोकिएको प्रदर्शन फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले सरकारले इन्धन करमा गरेको वृद्धि फिर्ता नगर्ने बताएपछि पुनः चर्किएको हो। इन्धन करमा गरिएको वृद्धि विश्व तातिँदै जाने अवस्थासँग जुझ्ने फ्रान्सको भावी ऊर्जा रणनीतिको एउटा महत्त्वपूर्ण हिस्सा भएको म्याक्रोले बताएका छन्। तर कर लागू हुने तरिकाहरूप्रति आफू लचिलो हुन सक्ने म्याक्रोको भनाइरहेको छ। विरोध प्रदर्शनका कारण पछिल्ला दिनहरूमा राजधानी पेरिसको जनजीवन प्रभावित बन्दै गएको छ।
अब पालो खेल समाचारको। विराटनगर वारियर्सले तेस्रो संस्करणको TVS Everest Premier League EPL T20 क्रिकेटमा विजयी सुरुवात गरेको छ। शनिबार भएको उद्घाटन खेलमा पारस खड्काको कप्तानीमा रहेको विराटनगरले ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको ललितपुर प्याट्रियट्सलाई 3 विकेटले हराएको हो। त्रिवी क्रिकेट मैदानमा ललितपुरले दिएको 105 रनको लक्ष्य विराटनगरले 19 ओभर 5 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। विराटनगरका लागि कर्ण केसीले उत्कृष्ट ब्याटिङ गरे। 3 छक्का र 1 चौका प्रहार गरेका कर्णले अभिजित 36 रन जोडे। यस्तै आसिफ शेखले 19, अनिल कुमार शाहले 11 रन जोडे। कप्तान पारस 8 रनमा आउट भए। ललितपुरका गौरव तामोरले 3 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले पुरै 20 ओभरमा 9 विकेट गुमाएर 104 रन बनाएको थियो। ललितपुरका लागि कप्तान ज्ञानेन्द्र मल्लले 49 रन जोडे। यस्तै सनी पटेलले 20 तथा पवन सराफले 14 रन बनाएका थिए। विराटनगरका कर्ण केसी र ओरेलोभ भान्डेर मेर्वीले 2-2 विकेट लिए। लिग अन्तर्गत आइतबार पहिलो खेलमा ललितपुर र चितवन तथा दोस्रो खेलमा भैरवा र पोखरा राइनोजले खेल्नेछन्। अब मौसम सम्बन्धी जानकारी।
सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय मुद्दामा पार्टीले नेतृत्व लिन नसकेको भन्दै कंग्रेस वरिष्ठ नेता कुलबहादुर गुरुङको गुनासो। केन्द्रीय समिति बैठक विवादमै अल्झिएको भन्दै नेतृत्वको आलोचना। निर्मला पन्तको हत्यारा पत्ता लागिसकेको रक्षा मन्त्री पोखरेलको भनाई। सार्वजनिक गर्दा हत्याराको रक्षार्थ सक्रियता नदेखाउन अधिकारकर्मीलाई चेतावनी। निर्मला हत्याको दोषीलाई पक्राउ गर्न माग गर्दै काठमाडौँमा सडक नाटक प्रदर्शन। सरकार भेटियो न्याय भेटिएन भन्दै युवाहरूद्वारा दिनहुँ प्रदर्शन। हिन्दू राष्ट्र जनताको नैसर्गिक अधिकार भएको राप्रपा अध्यक्ष कमल थापाको भनाई। हिन्दुत्वको लडाई भोटका लागि नभई आस्था, विश्वास र पहिचानका लागि भएको दावी। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आपत्ति। पदको हेक्का राखेर अभिव्यक्ति दिन आग्रह। निर्मलालाई न्याय माग्ने तस्विर च्यातेकोमा पनि आपत्ति। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा फ्रान्समा भइरहेको प्रदर्शन हिंसात्मक बन्दै इन्धनको मूल्यवृद्धिसँगै महँगिन थालेको जीवनशैलीप्रति फ्रान्सेली जनताको आक्रोश। र Everest Premier League EPL T20 क्रिकेटमा विराटनगर वारियर्स विजयी। विराटनगरद्वारा ललितपुर 3 विकेटले पराजित। माउन्टेन प्राइम न्युज जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।